नमस्कार, यहाँलाई यहाँ सबै दर्शकवृन्दलाई हार्दिक स्वागत छ। समसामयिक विषयमा कुराकानी गर्ने, छलफल गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले विभिन्न विषयवस्तुमा छलफल गर्छौँ। आज हामी तपाईँहरूलाई अलिकति अनौठो पनि लाग्न सक्दछ, खास गरेर देशमा विभिन्न चालचलन, विभिन्न परम्परा, रीतिथिति रहँदै आएको छ। खास गरेर हामीले 12 वर्षे मेला भनेर धेरै ठाउँमा सुनेका छौँ। काठमाडौँमा पनि कतिपय ठाउँमा 12 वर्षे जात्रा लाग्छ, 12 वर्षे मेला लाग्छ र यस्ता खालका परम्पराहरू हामीसँग धेरै छ। यो परम्परा हाम्रो नेपाली संस्कृति, नेपाली धर्म संस्कारसँग जोडिएको पनि छ। यो खास गरेर नेपालको एउटा सम्पत्ति पनि हो। जसो भने आज हामीले थासाङ 12 वर्षे मेला मुस्ताङमा लाग्छ। मुस्ताङको कोपाङ लार्जुङमा यो पुस 16 गतेदेखि माघ 5 गतेसम्म लाग्ने यो 12 वर्षे मेलाको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। यो मेला, खास गरेर यो मेलाको महत्त्व के हो, यो मेलाले दिन खोजेको सन्देश के हो र यो मेला किन लाग्दछ, हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज थासाङ 12 वर्षे मेला मुस्ताङका गुरु हरिध्वज तुलाचनलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद
गुरु। मैले सुरु गरेँ, खास गरेर यो 12 वर्षे मेला भनेको मैले तपाईँसँग बुझ्दा, खास गरेर जान्दा शेरचन, गौचन, तुलाचन, भट्टचन होइन चाहिँ अब भगवानको नामबाट जुन भगवानलाई चाहिँ एउटा बाहिर ल्याउने र सबैले पूजा गर्ने एउटा मौकाको रूपमा हेर्ने चाड हो, एउटा मेला हो भन्ने कुरा सुन्नुमा आयो। खास गरी यो चाड यो 12 वर्षमै मात्रै लाग्नुपर्ने कारण के होला जस्तो लाग्छ? यो 12 वर्षमा होइन एउटा जुगै हुन्छ होइन, एउटा यो 12 वर्षमा मेला लाग्ने किन हो?
एकदम राम्रो क्वेसन हो। अब भगवान भन्ने पनि हामी मानिसहरू नै हो, राक्षस पनि हामी हो। तर मानवलाई भगवान बनाउनलाई पल पल समय भनेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। पल पल समय नै हामी भगवान हुन कोसिस गर्नुपर्छ। अनि पल पल दिन दिन गर्नु पर्यो, महिना दिन गर्नु पर्यो, वर्ष दिन गर्नु पर्यो। त्यसको चाहिँ पछि गएर 12 वर्षसम्म राखेको यो एउटा समीक्षा जस्तो हो। किनभने मानवता होस् भन्नुको लागि यो 12 वर्षमा चाहिँ राखेको हो। र विशेष गरेर पूर्वजहरू एकदम विद्वान, अहिले जस्तो शिक्षा नपाए पनि मानवताको हिसाबमा चाहिँ उहाँहरू धेरै धेरै सम्पन्न थियो। उहाँहरूको आशीर्वादले अहिलेसम्म हाम्रो चाहिँ पहिचान भइरहेको छ। नत्र भने हाम्रो पहिचान के त अहिले? अब त हामी विदेशी मात्रै पढ्छौँ, हरेक चिज गर्छौँ भनेपछि यो 12 वर्ष राख्दाखेरि त्यसको महिमा अति हुने हुनाले यो राख्यो।
भनेपछि 12 वर्ष मेला अर्थात् 12 वर्षमा चाहिँ भगवानको पूजा गर्दा, आराधना गर्दा र भगवानलाई खास गरेर एउटा हिसाबले सम्झिने बेला मौका पनि यही हो होला होइन? यसको अर्थ त्यो त्यसरी बुझौँ।
एकदम ठिक कुरा हो। हेर्नुहोस्, यो 12 वर्ष मेला चाहिँ प्रलोमा किन गर्यो? भगवान महागुरु पद्मसम्भवको जन्म भएको बेला त्यही हो। अब तिब्बतमा पुग्नुभन्दा पहिला त उहाँले भारतमा पाकिस्तान र चाहिँ भारतको सीमामा जन्मनु भएर उहाँले जुन किसिमको चाहिँ त्यतिखेर उहाँसँग शक्ति थियो, उहाँसँग भनौँ न उहाँ त एउटा कमलको फुलबाट जन्मेको, उहाँ चाहिँ कुनै मानवबाट जन्मेको होइन। त्यस्तो किसिमको शक्ति भएर मात्रै त्यो बेलामा नेपाल भन्ने पनि थिएन, भारत चिन भन्ने पनि थिएन, जङ्गलै जङ्गल थियो, एकदम अनकन्डार थियो, हिँड्न पनि सक्ने थिएन, के पनि थिएन। तर उहाँको बीज मन्त्र तन्त्रले गर्दाखेरि कहाँ कहाँ के नराम्रो भएको छ, हिंसा भएको छ, द्वन्द्व भएछ, मांसाहारी भएछ, त्यस्तो ठाउँ पत्ता लगाउँदाखेरि होलिसेदेखि लिएर हाम्रो फर्पिङदेखि लिएर नेपालका धेरै ठाउँहरूमा ल्हासा तिब्बत पुग्नुभन्दा पहिला उहाँले यो कार्यक्रम बनाउनु भएको। त्यसकारण चाहिँ सुरुवात चाहिँ गुरु पद्मसम्भवको ठुलो योगदान छ। अनि उहाँको जन्मको बेलामै यो मेला हुनु परेको कारण चाहिँ के प्रलोमा उहाँ जन्मनु भएको, त्यो भएको हुनाले यो चाहिँ 12 वर्षमा यो मेला सुरु भएको।
भनेपछि हरेक प्रलोमा चाहिँ, प्रलो भनेको दर्शकहरूले फेरि नबुझ्लान्, प्रलो भनेको चाहिँ बाँदर वर्ष जस्तो यो लो फल अनुसार चाहिँ 12 वर्षमा परिवर्तन हुन्छ भनेपछि प्रलोमा चाहिँ यो मेला लाग्ने गर्दछ होइन?
12 वर्ष लाग्ने गर्छ।
यो मेलामा खास गरेर के के हुन्छ गुरु? यो जस्तो तपाईँ त पुर्ख्यौली हिसाबले नै यो पूजामा होइन संलग्न हुनुहुन्छ, खास गरेर तपाईँको पिता पुर्खादेखि नै तपाईँहरूको सन्तानहरू होइन यो के अरे यो मेलाको चाहिँ पुजारीको रूपमा रहँदै आउनुभएको छ। भनेपछि यो मेलामा चाहिँ खास गरेर के के हुन्छ? खास गरेर मेला भन्ने बित्तिकै त अहिले त देख्छौँ क्या सामान्य त रमाइलो गर्ने, नाचगान गर्ने होइन, तर यो मेला अलिकति फरक मेला हो भन्ने कुरा तपाईँले भनिरहँदाखेरि यो खास हुन्छ के?
होइन, सबभन्दा महत्त्व चाहिँ यो मेलामा धर्मकै कुरा आउँछ।
र विशेष गरेर तपाईँले मलाई गुरु भन्नुभयो है, तर म चाहिँ खास गरेर एउटा पर्यटन व्यवसाय हो। तर मेरो बुवा चाहिँ भयङ्कर ठुलो धर्मगुरु हुनुहुन्थ्यो। उहाँबाट मलाई सबै दीक्षाहरू मलाई पाएँ। समय अनुकूल परिवर्तन हुँदाखेरि मैले त्यो चाहिँ अहिले निरन्तर भनौँ न हरेक वर्ष म चाहिँ लागिराखेको छ र त्यसको प्रभावले गर्दाखेरि म सफल पनि भएको छु। र चाहिँ म मात्र सफल भएर भएन, मेरो बुवाले के भन्नुभयो भने सम्पूर्ण प्राणीलाई कल्याण हुन, राम्रो हुनलाई चाहिँ गर्नुपर्छ, त्यसै कारण तिमीले निरन्तर दिनुपर्छ भनेर भन्नुभएको हुनाले मैले चाहिँ दिलचस्पी लिएको कारण त्यो हो। र 12 वर्ष मेलाको मुख्य यो धर्मको कारण के हो भन्दाखेरि त्यस बेलामा धर्मको राज्य थियो र थकाली तामाङहरू धर्मको राजा भएर गुरुबाट चाहिँ पाएको ज्ञान अनुसार चाहिँ एउटा चाहिँ सामाजिक बन्धनमा चाहिँ राज चलाउँथ्यो, तर कसैलाई हस्तक्षेप गर्ने थिएन। र धर्म भनेको चिज चाहिँ एकदम महत्त्वपूर्ण हो। र धर्म अनुसार भनौँ न, धर्मले जतिको हिंसा द्वन्द्व निकालेको छैन, तर धर्मले त्यस्तो निकाल्नु भनेको राम्रो होइन। तर बौद्ध धर्ममा के हुन्छ भन्दाखेरि धर्मले कहिले पनि हिंसा गर्नुहुन्न र भेदभाव गर्नुहुन्न, मेरो धर्म ठुलो हो यस्तो हो भन्नु हुँदैन। अहिले चारवटा जुन देवता छ नि, हामी थकाली यो तामाङहरूको मात्र होइन, यो सम्पूर्ण प्राणीहरूको हो। किन भन्दाखेरि यसको चाहिँ महिमा अति अति महत्त्वपूर्ण छ। त्यसैले भनौँ न पद्मसम्भवले जुन किसिमको चाहिँ बीज मन्त्र छ नि बाट चाहिँ जुन उत्पादन गर्नुभयो त्यो चाहिँ हामी मानवताहरूको लागि एकदम महत्त्व छ।
भनेपछि यो मेलामा जुन खालको मानवको कल्याण गर्ने भगवानहरूको सम्झना हुने भयो, उहाँहरूको पूजा अर्चना हुने भयो, के के हुने भयो?
यसलाई त के हो भन्दाखेरि अब साँच्चै नै भनौँ भने हामीले देवता भन्छौँ, देवता भनेको एउटा बाण जस्तो हो। साँच्चैकै भगवान् त भगवान् बुद्ध नै हो। किन भगवान् बुद्ध जुन निर्माण हुने बेलामा उहाँले एउटा गल्ती गर्नुभयो, महसुस गर्नुभयो। कारण के हो भने ब्रह्मचारी बस्यो। जब संसारभर ब्रह्मचारी भयो भने त सृष्टि नै हुँदैन, सृष्टि नै भएन भने त के गर्ने भनिकन उहाँले पद्मसम्भवमा पछि शक्तिशाली आउनुहुन्छ भनेर अनि एउटा शक्तिको रूपमा जुन यो बौद्ध धर्म पद्मसम्भवले सृष्टि गरेको छ नि, यसको महिमा बीज मन्त्रहरू यति प्रभाव छ कि के हो भन्दाखेरि सबभन्दा ठुलो कुरा त हामी मानिस नै हो। हामी मानिसहरू चाहिँ भगवान् हुनु पर्यो भन्ने वातावरणलाई र मानिस हुनलाई के त भन्दाखेरि सबभन्दा पहिला त हावा तत्त्व, पवन हावा, पवन हावाको प्रति भनेको चाहिँ फलाङबानहरूको भनेको चाहिँ हामीहरूको चाहिँ पूर्वको चाहिँ ऊ पनि भन्छ, शेरचनको चाहिँ देवता भन्छ, तर उहाँहरूको शेरचनको मात्र होइन, यो सम्पूर्णको हो। त्यस्तै फ्लो रिन्जिन जुङ्ने बुद्ध हो र त्यो चाहिँ के हो भने जल तत्त्व हो। जलको चाहिँ जल बिना त हामी मानिस के राम्रो हुन सक्दैन नि। त्यही जल तत्त्वले गर्दाखेरि जल शक्तिले हामी सम्पूर्ण प्राणीलाई राम्रो गर्ने काम हो। अनि त्यस्तै नुप नवाथय भनेको चाहिँ भगवान् नवाथय भनेको चाहिँ माटो शक्ति हो, पृथ्वी हो, हिमाल हो, हिमालको सिंह राखेको कारण त्यसैबाट भएको। त्यस्तै यावा राङजो भनेको अग्नि शक्ति हो। यो चारवटा शक्ति पञ्चतत्त्व चाहिँ मानवमा हुन्छ र यो मानवलाई लिनलाई चाहिँ यो मेमोरी चाहिँ हामी सबैले अघि नै मैले बिन्ती गरिसकेँ, जहिले पनि हामी यो चारवटा तत्त्वलाई हाम्रो शारीरिक सबैले सम्झनु मनन गर्नुपर्छ र मैले मेरो तत्त्व के भयो कस्तो भयो भनिकन हामीले त्यो विचार मननै गर्ने कुरा हुँदाखेरि यो 12 वर्षमा निस्किने यो उदय हुने यो जुन चारवटा देवता छ मानवताको लागि अति अति महत्त्वपूर्ण हो।
भनेपछि तपाईँहरूको यो शेरचन, गौचन, तुलाचन, भट्टचन भनेको पनि भगवानको रूप हो भनेर मान्ने कि के हो यो? जस्तो तपाईँहरूको त्यहाँनिर खास गरेर उदय हुने जुन 12 वर्षमा उदय चाहिँ शेरचन, गौचन, तुलाचन, भट्टचन होइन को उदय हुन्छ भन्ने कुरा विश्वास छ।
होइन, यो त यस्तो हो, जस्तो कि भनौँ न देवता भन्ने चिज चाहिँ सबैलाई दिने भयो हुनाले देवता हाम्रो भाषामा, तर ल भनेको पनि सबैलाई संरक्षण गर्ने भएको हुनाले ल भएको है। जुन तपाईँले शेरचन, गौचन, तुलाचन, भट्टचन भन्नुभयो नि, त्यो त पछि बनाएको कुरा हो, धेरै पछि बनाएको। पहिला त त्यो थिएन नि। सबभन्दा पहिला त जातै थिएन, के पनि थिएन। त्यो क्रममा पहिला त भनौँ न सबभन्दा चाहिँ पहिलो चाहिँ गौचनलाई मान्छ, गौचनलाई च्योकी भन्छ। च्योकी भनेको त्याग्न नसक्ने, एकदमै चाहिँ त्यागी भएको हुनाले त्यो बाटो निस्केको हो। अनि त्यसपछि साल्की भन्छ। साल्की भनेको पनि एउटा चाहिँ जल तत्त्वको शक्ति प्राप्त गरेर सम्पूर्णलाई राम्रो गर्ने भएको हुनाले साल्की भनेको, घी भनेको चाहिँ एउटा जात हो है। त्यस्तै अब शेरचन, चाहिँ धिमचन भन्छ। धिमचन भनेको पनि एक किसिमको त्यही किसिमबाट आएको कुरा हो। अनि भट्टचनलाई हामीले भुर्की भन्छ। भुर्की भनेको चाहिँ एकदम मायालु, एउटा सानो किसिमको एकदम महत्त्वपूर्ण भन्ने कुरा चाहिँ आउँछ।
भनेपछि यो 12 वर्षे मेलाको महत्त्व चाहिँ खास गरेर थकाली समुदाय मात्रै देखिएन होइन, यो यसको सम्पूर्ण प्राणी जगतसँग जोडिएर आएको महत्त्व बोकेको एउटा खालको भयो। तर यो खास गरेर यो मेला चाहिँ कसले आयोजना गर्छ? खास गरेर तपाईँहरूले यो त सामाजिक संस्थाबाट गरेको देखियो, यो राज्य स्तरबाट हुन्छ कि यो के हो?
यो खास गरेर त उहिले त आफ्नै राज्य भन्थ्यो त्यतिखेर। 13 थासाङमा 13 मुखियाहरू, 13 गाउँ छ।
थासाङ
त्यसमा चाहिँ त्यतिखेरको कुरा गर्ने हो भने त हामी सबै राजखलक नै भन्थ्यो, हंस राजा भन्नेदेखि कुरा आउँछ। अनि विशेष गरेर यसको पहल चाहिँ स्थापित भएको चाहिँ आनी आइरम भनेको चाहिँ गौचनको चाहिँ मुख्य बाजेबाट भएको छ। अनि त्यसपछि सम्लिटेन सम्लिच्याङ भन्ने चाहिँ तुलाचनकोबाट भएको छ। अनि ढाक्पो खेल्चन भनेको चाहिँ सेचनबाट, अनि त्यसपछि पाउकुती भनेको चाहिँ भट्टचनबाट भएको छ। तर मुख्य त के हो भने श्रद्धाको कुरा हो। कुनैले जसैले श्रद्धा गर्छ भने त्योलाई जुनसुकैको भगवान्ले पनि मद्दत गर्छ। यो मात्र होइन है, जब श्रद्धै छैन भनेपछि त गर्दैन। भन्दाखेरि अब यो चाहिँ थकालीहरूको पुर्खौलीले जुन किसिमले जुन राखेको छ नि, त्यो थकालीहरूको पुर्खौलीले त गुरुङ तमाङ सबैको हो। यो यसमा चाहिँ भनौँ न सम्पूर्ण हाम्रो मङ्गोलियन जाति यो जुन किसिमले तमाङ भनेको कारण के, त भनेको चाहिँ भएको, माङ भनेको सपना। हामीले जहिले पनि मर्नेलाई मनन गर्नुपर्छ भन्ने कुरा आउँछ। नमरेर त सुख छैन। हामी जहिले पनि भनौँ न मर्ने भन्ने थाहा छ, तर मर्ने कहिले पनि सम्झिँदैन। मर्न सम्झनको लागि हामीले माङ भनेको त तपाईँलाई गुरुङ भएकोले त थाहा छ नि, माङ भनेको सपना हो नि। हामी सपना किसिमको त्यो भएको सपनालाई मनन गरेर हाम्रो शारीरिक तान्त्रिक आत्मा परात्मा यो मन चित्तलाई चाहिँ शुद्धि गर्ने कुरा भएको हुनाले यो तमाङ भएको हो। त्यसमा तैँले
मैले होइन, मैले जान्न चाहेको चाहिँ खास गरेर यो मेला चाहिँ खास कसले आयोजना गर्छ? तपाईँहरूले त थकाली सेवा समाजले गरिरहेको छ होइन?
अब आयोजना गर्ने चाहिँ त्यही मैले भन्न लागेको छु, यो आयोजना कसले गर्छ भन्दाखेरि 13 मुखियाको मिर मुखियाबाट चाहिँ 13 मुखियाले गरिन्छ खास गरेर। तर अहिले त संशोधन गर्दै गयो, बिचरा मुखियाहरूलाई पनि बजेट पनि छैन, के पनि छैन। अहिले फेरि समय परिवर्तन भएर आइरहेको छ। अनि हाम्रो थकाली सेवा समिति भनेर चाहिँ गठन गरेको छ केन्द्रबाट, त्यसले पनि सपोर्ट गर्छ। जस्तै कि जसलाई श्रद्धा छ त्यसले त गर्नु पर्यो नि। अब मैले पनि भनौँ न, मलाई उहाँ म गुरु एउटा गुरुको पुत्रको हिसाबले मैले योले संसारलाई राम्रो हुन्छ सोचेर अहिले भनौँ न हाम्रो देशमा सङ्क्रमणकाल छ। सङ्क्रमणकाल चाहिँ हुनुपर्ने छँदै छैन, किनभने नेपाली जस्तो चाहिँ शान्ति देश त कोही पनि छैन। किन सङ्क्रमणकाल भइरहेको छ? मान्छेले बनाएर हुने कुरा त हो नि। त्यसमा पनि भनौँ न हाम्रो पावरफुल मान्छेहरूले चाहिँ त्यसलाई त हटाउन सक्नु पऱ्यो नि। त्यस्तै हाम्रो यो सञ्चालन गर्नलाई पनि बिचरा 13 मुखिया इन्द्रबहादुर शेरचन मुखिया हुनुहुन्छ, उहाँले अति अति मेहनत गर्नुभएछ। यसको लागि गुहार छ, बजेट चाहिन्छ, हरेक चिज खोज्नुहुन्छ, तर त्यतिको चाहिँ कसैले त्यतिको ध्यान दिन्न। तर म के बिन्ती गर्छु भन्दाखेरि यो चाहिँ भनौँ न सुरुवात तमाङ थकालीहरूबाट भए पनि हामी सबैकै हो, सम्पूर्णको हो। सबैले श्रद्धा गर्नुपर्छ, सबैले मान्नुपर्छ र त्यो मानेपछि भगवान् भनेको चिज चाहिँ कुनैको पनि आफ्नो भन्ने चाहिँ हुँदैन।
अहिले भनेपछि तपाईँहरूले राज्य सरकारबाट खास गरेर कुनै पनि खालको त्यस्तो खालको सहयोगहरू पाउनु भएको छैन यो मेलाको आयोजना गर्नलाई?
एउटा त के हो भने यसको बारेमा म धर्मगुरुको पुत्रको हिसाबले संयोजकदेखि लिएर सबैले त्यति राम्रो मसँग सल्लाह पनि गर्दैन कि मलाई के सम्झन्छ उहाँहरूले भन्दाखेरि एउटा पेन्टिङ गर्ने एउटा कारिगर हो जस्तो सम्झिन्छ। यो उहाँहरूको गल्ती पनि होइन, किन भन्दाखेरि उहाँलाई थाहै छैन। अब अहिले आजको जमानामा इङ्ग्लिस मिडियममा गइसक्यो, सारा चिज वैज्ञानिकले कत्रो चमत्कार गरेछ, हरेक चिज गरेको बेलामा त्यो पहिला जस्तै चाहिँ हुनुपर्छ भन्ने त मान्छेले मान्दैन नि। त्यो कुरा म महसुस गर्छु। तर पहिलाको जमानामा के हो भने धर्मगुरु भनेको नै सर्वसरा हुन्थ्यो, जे गर्दा पनि एकदम ठुलो मान हुन्थ्यो। धर्मगुरुहरू पनि फेरि धर्मलाई है अहिले एकछिन मात्रै हजुरसँग कुरा गरेर भन्ने कुरा त होइन नि, भविष्य छ, यो भोलि यसले के गर्यो भन्ने कुरा आउन सक्छ। त्यसो धर्मगुरु भनेको चिज चाहिँ साँच्चैकै गुरु हुनु पऱ्यो कि। अहिलेको गुरुहरू के भयो भने अलिकता चाहिँ भनौँ न आर्थिकै कुरा आउँछ, हाम्रो जजमानबाट चाहिँ फाइदा भएन भने चाहिँ विदेशीहरूले लगानी गर्छ, विदेशी लाग्छ, हरेक चिज लाग्छ। यो चाहिँ मलाई दुःख लाग्छ। लाएर के गर्ने त, हामीले गर्न सक्ने त के पनि होइन। अब बाबुले सरकारको कुरा गर्नुभयो, सरकार कसो सरकार हो त? हाम्रै सरकार हो। हामीहरू सबैले नै त्यो सरकारलाई बलियो बनाउनु पर्ने हो। तर सत्य तथ्य अनुसार सकारात्मक दृष्टिकोणबाट हामीले कसरी लाने भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो नि। त्यस कारण चाहिँ भनौँ न, मेरो दिलचस्पी के हो भन्दाखेरि यो 12 वर्षको जुन थिम छ नि, यो जुन विचार छ पूर्वजले राखेको अति अति महत्त्वपूर्ण छ। त्यसै कारण मेरो भक्तजनहरूले के भन्नुभयो भन्दाखेरि तिमी मरेपछि कसले गर्छ भन्नु ला। हुन पनि मेरो छोराहरूले त लामा परेन, हरेक चिज गरेन भनेर मैले एउटा किताब पनि लेखेको छु। सके यो 15-16 गतिभित्रमा म चाहिँ तयार हुन्छ होला। त्यही लेख्ने सिलसिलामा म आएको। जसरी हुन्छ मानव हो, सबैलाई राम्रो हुने कामको लागि एउटा चाहिँ किताब भयो भने त म नभए पनि किताबले काम गर्छ भनेर चाहिँ जानकारी मूलक होस् भन्ने चाहिँ। र
भनेपछि त्यो किताबमा हामी के के पाउँछौँ, खास गरेर यो 12 वर्षे मेलाको महत्त्वदेखि लिएर गएर खास गरेर हाम्रो धर्म संस्कार के हो, यो प्राणी जगतका निम्ति के कल्याण हुन्छ भन्ने कुरादेखि सबै कुरा आउँछ कि तपाईँले अरू विषय पनि समेट्नु भएको छ?
खास गरेर विशेष गरेर त पूर्वजहरूको गाथा हो हैन। पूर्वजहरूले के गर्यो त र हामी कसरी भयो, पद्मसम्भवबाट चाहिँ कसरी सृष्टि गर्यो भन्ने कुरादेखि लिएर अनि मानव जातको चाहिँ अहिलेको चाहिँ कलियुगमा अहिलेको मेसिनरीमा त अहिले त भनौँ न बाबुआमा छोराछोरी पनि भनौँ न साथीभाइ पनि हुँदैन। अब मोबाइल पाएपछि रमाउँछ होइन। त्यो बेलामा फेरि भगवान् भनेर उहिले पनि त थियो नि त, तपाईँको चाहिँ अब पुष्प विमान थियो, छेसुदरहरू थियो, हरेक चिज थियो। अब मैले गफ गर्ने कुरा होइन, मैले बीज मन्त्रहरू लाएर मैले रिस उठ्यो भने सबैलाई सघाउ गर्न म सक्छु, तर मैले भोग्नुपर्छ। हामीले त त्यो चिताउनै हुँदैन।
ए भनेपछि तपाईँहरूसँग त्यस्तो खालको होइन
त्यस्तो पनि छ, हामीले भनौँ न असिना तर्काउनेदेखि लिएर सारा चिज हामीले थियो है।
अहिले छ कि छैन?
अहिले पनि तर गर्न सक्नु पऱ्यो नि, त्यो गर्न त्यो बोलेर मात्र हुने कुरा त होइन नि। कुरा गर्न त सजिलो हुन्छ नि, काम गरेर देखाउनलाई त भनौँ न आफै आचरण ठिक हुनु पऱ्यो सबभन्दा। हामी त नौ इन्द्रियहरू चाहिँ सम्पन्न छ भनेपछि हामीले बुझ्नुपर्छ। बुझ्छु भन्दा भन्दा पनि अब अहिलेको वैज्ञानिक युगले हामीलाई चाहिँ डिस्टर्ब गर्छ नि। अब टिभी हेर्न मन लाग्छ, राम्रो राम्रो कुराहरू हेर्न मन लाग्छ भनेपछि
ए भनेपछि त्यो आधुनिकरणले गर्दाखेरि त्यो जुन खालको तपाईँहरूसँग हुने एउटा तत्त्व हो, ज्ञान हो, त्यो ज्ञान चाहिँ वास्तवमा लस हुँदैछ भनेर बुझ्ने।
अवश्य भनौँ न त्यो गल्ती गरेर होइन, समयले नै ल्याएको कुरा हो।
ए अँ,
तर म के भन्छु भन्दाखेरि हामीले समयले त्यस्तो भए पनि हाम्रो गाँठीगुटो छाड्नु भएन। नेपालीहरूको इमेज राख्ने हो भने सबभन्दा भनौँ न हाम्रो देशमा सबभन्दा हामीसँग प्राकृतिक सम्पदा अति धेरै छ र संस्कृति पनि त्यतिकै धेरै छ। संस्कृतिमा आउँछ यो कुराहरू। हामी संस्कृतिलाई किन चाहिँ हामीले चाहिँ ओझेलमा पार्ने? अब हामी नयाँ नेपाल नयाँ नेपाल मात्र भनेर राम्रो हुने त होइन नि, तर पुरानो मात्र भनेर पनि हुँदैन। पुरानोको नराम्रो छ भने हामी फाल्दै जाउँ, फिल्टर गर्दै जाउँ र चाहिँ राम्रो गर्दै जाउँ न। तर आखिरमा त हामीले जसरी भए पनि सुख हुनु पऱ्यो, शान्ति हुनु पऱ्यो। अब भनेर टुरिज्मको कुरा गर्ने आउँछ, आर्थिक बिना त देश बाँच्न सक्दैन नि। त्यसको लागि त सबभन्दा पहिला त हाम्रो सुरक्षा राम्रो हुनु पऱ्यो, अनि शान्ति हुनु पऱ्यो। अनि शान्ति र सुरक्षा भएपछि त आर्थिकको लागि त मान्छेले मरिमेटी गर्छ र शान्ति भएको ठाउँमा टुरिस्ट पनि आउँछ, जो पनि आउँछ। र विशेष गरेर अझ यो सांस्कृतिक धार्मिकले अति बौद्धिक मान्छेहरू चाहिँ कम्प्युटर र चाहिँ उसले उ गरेको मान्छेहरू सबै यसरी सर्ता गरेर आउँछ भन्ने मेरो एउटा विश्वास पनि हो, मेरो चाहिँ धारणा त्यही हो।
भनेपछि अहिले वास्तवमा यो धेरै मान्छेहरू फेरि आफूलाई विश्वास जगाउन, आफ्नो आत्मविश्वास बढाउनका लागि हो कि के हो, यो धर्म कर्म भनिसकेपछि अलिकति बढी मान्छे घोत्लिन थालेका छन् होइन, त्यतातिर लाग्न थालेका छन्। जस्तो तपाईँले भन्दै हुनुहुन्छ खास गरेर हामीसँग धेरै खालको परम्पराहरू छ, हाम्रो धेरै खालको चाहिँ चलनहरू छ कि खास गरेर हामीले के मान्ने के नमान्ने भन्ने त आफूले मात्रै डिसाइड गर्ने कुरा होला, निर्णय गर्ने कुरा होला होइन। तर तपाईँहरूले जुन खालको पूजा गर्नुहुन्छ नि यो 12-12 वर्षमा, यसमा सहभागी चाहिँ को हुन्छन्? त्यहाँका स्थानीय मात्रै हुने हो कि होइन, जस्तो देश विदेशबाट अरू यो पर्यटकहरू नै आउँछन् कि यो कस्तो खालको हुन्छ?
अब यो एकदम राम्रो क्वेसन गर्नुभयो है। अब अहिले यो चार देउता चाहिँ हामी चारवटा थकालीको मात्रै सम्झेको हुनाले उहाँहरूले विश्वास पनि गरेको छ, म्याक्सिमम् थकालीहरू आउनुहुन्छ। मेरो भनाइको मतलब हामी चारजनाको मात्रै होइन, यो सम्पूर्णको हो। अब हामीले पर्यटन प्रवर्धन गर्नु पर्यो भने त एकदम कम्फर्ट दिनु पर्यो, ब्युटिफुल बनाउनु पर्यो। यो भौतिक शारीरिकलाई कसरी चाहिँ मान्छेले चाहिँ तत्त्व राम्रो पाउँछ भन्ने कुरा गर्नु पर्यो नि। त्यसको लागि त यो पञ्चतत्त्वको चाहिँ आवश्यक हो।
जैविक विविधता हामी चाहिँ भनौँ कृषिहरूको भनौँ खाद्य जडीबुटीदेखि लिएर हामीसँग के छ के छैन, यो सबै कुरा यही चार देवताको उसबाट चाहिँ आउँछ। भनेपछि हामीले जे गरे तापनि आखिरमा मानवताको लागि गर्दाखेरि भनौँ न आफू मात्रै नभइकन सम्पूर्णलाई सम्झेर सम्पूर्णलाई हामीले कसरी गर्ने भन्ने सम्झेपछि हाम्रो पूर्वजले राखेको गाथा पनि रहन्छ। हुन त भनौँ न गाथा इतिहास भनेको हुनेको हो, नहुनेको हुँदैन। थकालीहरू सम्पन्न थियो, उहाँले जोगाइराख्यो, तर थकालीहरू तमाङ भन्न पनि लाज गर्थ्यो, किनभने एकदम तल तह गऱ्यो। हाम्रो गुरुङहरूले पनि राष्ट्रिय भनौँ न आर्थिकलाई त उहिले त आर्मीमा गएर आफ्नो ज्यानको बाजी लाएर गरेको हो नि त। यो सबै हामी सबैको त हो नि, यो सबै कुरा यो बौद्ध धर्मबाटै आएको कुराहरू हो। त्यसैले म के बिन्ती गर्न चाहन्छु भने हामी मर्न कहिले पनि नबिर्सौँ, मर्नलाई सम्झौँ। सकेसम्म हामीले सकारात्मक काम गरेर यो द्वन्द्व हिंसा, अहिलेको चक्काजाम भन्नेहरू हरेक किसिमको कुराहरू चाहिँ सकेसम्म छारौँ। अहिलेको नेतृत्वहरूलाई पनि सकेको चाहिँ सुझाव दिउँ, उहाँहरूले सकेसम्म छिटो सङ्क्रमण काल हटाइदिनुहोस् होइन भन्ने कुरा चाहिँ मेरो चाहिँ विचार त्यही हो।
हस्, धन्यवाद हजुर, यहाँले समय दिनुभयो, संवादका लागि आइदिनु भयो होइन। खास गरेर थासाङ मेला, 12 वर्ष मेलाका बारेमा हामीले छलफल गऱ्यौँ, थासाङ मेला महत्त्वको बारेमा हामीले छलफल गऱ्यौँ। यहाँलाई विशेष विशेष धन्यवाद छ।
एबिसी हाम्रो न्युजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चार देवताले, हाम्रो भगवान्हरूले हामी एबिसी र हाम्रो थकाली बन्धुदेखि लिएर सम्पूर्ण विश्वलाई नै राम्रो गर्न सकोस्, यही मेरो शुभकामना।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज खास गरेर 12 वर्ष मेला, थासाङ 12 वर्ष मेलाका सन्दर्भमा त्यो विषयका विज्ञ जानकार हरिध्वज तुलाचनसँग खास गरेर हामीले त्यो मेलाले दिन खोजेको सन्देश, त्यो मेलाको प्रभाव र त्यो मेलाको सन्दर्भमा आज हामीले कुराकानी। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।